अन्धविश्वासमा चाहिँ नपर्नु होला है। कसैले अनुहार हेर्दै मुख पढिदिन्छ, कसैले हात हेरेर, कसैले चाहिँ नि भविष्यवाणी गरेर, कसैले पूजा लगाएर सब ठिक हुन्छ, यसमा नपर्नु होला। कतिवटा रोगहरू मनमा मनमा हुन्छ, कतिवटा रोगहरू है। सबभन्दा ठुलो रोग भनेको मनको रोग हुन्छ कि है। जबसम्म तपाईँले त्यो उपचार गर्नुहुन्न तबसम्म निको हुँदैन। के कुराले अल्झाइरहेको छ, कहिले कता गएर पैसा बुझाएको छ, कहिले अरूलाई मात्र दोष लगाएको छ कि आफ्नो जीवनको, आफ्नो स्वास्थ्यको आफूले स्वामती ल्याएको छैन। मनको रोगलाई चाहिँ ठिक पार्नु होला सबभन्दा पहिलो कुरा। अन्धविश्वासमा विश्वास नगर्नु होला है। यहाँ एउटाको अस्ति नै एउटा भिडियो आइरहेको थियो, एउटा बहिनी चाहिँ माता जस्तो गरेर जिब्रो निकालेर यस्तो कामेर यस्तो गरेर, ए बाबु त्यो त मानसिक रोगको उपचार गराउने कहाँ तपाईँलाई धर्ममा विश्वास गर्नु न, ऊ त माता चढेको हो भनेर एउटा अर्को, म त छक्क परेँ के त्यहाँ छौँ हामी। त्यो मानसिक रोग हो, मानसिक रोगको उपचार गराउनुपर्छ। कहीँ पनि केही पनि माता बाबा के के छ नि यो यिनीहरू चाहिँ नि तपाईँहरू कतिलाई चित्त बुझ्दैन, मन पर्दैन, यो कन्ट्रोभर्सी हुन्छ होला किनकि धेरैको बिलिफ सिस्टममा छ। तर यो चाहिँ नि प्रायः जसो गहिरो मानसिक रोग हुन्छ, निको हुन्छ उपचार गऱ्यो भने व्यवस्थित हुन्छ। तपाईँहरू तर त जान्नुहुन्न किनकि यसरी फैलाइदिएको छ कि यो कुराहरू दिमागमा हालिदिएको छ कि ए हामीलाई पनि कहाँ रोग लाग्छ र। यो कहिलेकाहीँ जटिल मानसिक रोगकोमा जान सक्छ यदि समयमा उपचार गरेन भने। जटिलतामा जानुभन्दा अगाडि नै तपाईँले उपचार गराउनु। र बच्चाहरू बोलेन भने लगेर कतै पानीमा डुबाइरहेको छ, कहिले कतै गरेको छ, त्यस्तो होइन। डक्टरकोमा जचाउने के के भइरहेको छ, कहिले चाहिँ लेड भन्ने अथवा मर्क्युरी भन्ने अथवा कुनै खालको यो हेभी मेटलहरू जुन चाहिँ मस्तिष्कको लागि स्नायु प्रणालीलाई नराम्रो हुनेहरू नै खाइरहेको हुन्छ कि बच्चाहरूले, हुन्छ नि, पेन्टमा हुन्छ, रङमा हुन्छ, अरू धुलो माटोहरूमा कता कताको हुन्छ होइन, के के खानेकुराहरू मिसावट, त्यो कुराहरू के छ हटाउनु पर्यो। अथवा अरू कुनै यो के भन्छ बौद्धिक विकास बिस्तारै हुने खालको पो छ कि त्यो होइन। यो मेन कुरा के कुराले पुगेको छैन कि के कुरा धेरै भएको छ कि भनेर उपचार गराउनुको सट्टा यहाँ चाहिँ नि मान्छेलाई यस्तो त्यो नर्मल के पहिला एक्सेप्टै गर्दैन कि आधा रोग त पहिला सुरुमा मलाई रोग लागेको हुनसक्छ है भनेर हेर्ने र स्वीकार्न सक्ने क्षमता भयो भने आधा रोग निको हुन्छ क्या। बच्चाहरूको पनि अवस्था कसैले बोलेको छैन, कसैले नराम्रो भइरहेको छ भने यता जाने उता जाने गरेर पैसा सैसा खर्च त्यति धेरै नगर्ने, डक्टरकोमा जाने, सोध्ने के के गर्ने हो, अनि त्यसपछि त्यो अनुसारले आफूले जति चाँडै इन्टरभेन्सन गर्यो, जति चाँडै हामीले यो कुराहरूमा इन्भल्भ भयो ट्रिटमेन्टमा भन्यो भने त्यो कुराहरू धेरै फरक पर्छ। यो कुराहरूमा चाहिँ तपाईँहरू याद गर्नुहोस् है। यसरी चाहिँ आफ्नो समय नष्ट खेर केही पनि नगर्नुहोस्। आफ्नो मानसिक स्वास्थ्यको, आफ्नो शारीरिक स्वास्थ्यको, अब एउटा कान दुख्यो ल र फुकेपछि सबै दाँतबाट किरा निक्ल्यो, त्यस्तो पनि कहीँ हुन्छ। अनि फेरि यो सेयर गर्ने, लाइभमा बस्ने, पैसा कहाँ छौँ के? त्यही भएर यो चाहिँ नि हेरेर अथोरिटीले पनि हेर्नु पऱ्यो है, या ध्यान दिनु पऱ्यो।